अब किनकि हामीसँग एक्सपिरियन्स प्लेयरमा इभन फरेन प्लेयर्सहरू मार्टिन गप्टिल, अब Chris Hole, one of the fastest bowler, Aqib Ilyas and then Nicholas Kirton भयो, अब स्यान्डी दाई आफै हुनुभयो, he is a global icon भनौँ न। एन्ड then सबैभन्दा ठुलो अब गेम चेन्जर हाम्रो टिममा हुँदाखेरि अब लोकेश, अब लोकल प्लेयरहरूमा अब दिपक एन्ड then अब जस्तै सुभाष भण्डारी, जसले अब बसिर, सबैको नाम याद नआए पनि होइन, तर जस it's really strong. हाम्रो टिम मलाई चाहिँ एकदम स्ट्रङ फिल भइरहेछ। अफकोर्स अब यस्तो लिगहरू एकदमै एकदमै नै जरुरी छ टु अपलिफ्ट एभ्रिथिङ। अब इफ हामीलाई वर्ल्ड क्रिकेटमा राम्रो फाइट दिनु छ भने कम्पिटेटिभ क्रिकेट हुन जरुरी छ। प्लस अब डोमेस्टिक स्ट्रक्चर जति बलियो भयो, हाम्रो क्यान जति बलियो भयो, हामी प्लेयरहरूलाई पनि त्यति नै सजिलो हुन्छ। प्लस अब पहिला छवटा टिम थियो, अहिले आठवटा टिम हुँदाखेरि कम्पिटिसन बढ्यो। कम्पिटिसन सँगसँगै अब जस्तै न अझै I feel like अझै धेरै ड्रिम्सहरू पनि बढ्यो होला। अब किनकि अब बिस्तारै फाइनेन्सियली पनि अलिकति स्ट्रङ भएको देखेर अब अहिले त ट्रेन्ड नै छ नि त मान्छेहरूको विदेश जाने, बट I feel एनपिएलको कारणले गर्दाखेरि if talent छ भने चाहिँ I will do something in this country भन्ने पनि एउटा सानो बाटो चाहिँ एनपिएलले देखाइदिएको छ। प्लस अब इन्टरनेसनल लेभलमा नि Nepal cricket is doing really good। अब यो टुर्नामेन्टबाट चाहिँ लाइक अब एकदम इन्टरनेसनल प्लेयरहरू आइराख्नु भएको छ, एक्सपोजर पनि एकदम एक्कासी एउटा ठुलो एक्सपोजर मिल्छ। त्यो मिलिसक्दाखेरि चाहिँ हामीलाई पछि नेसनल टिमबाट परेर अब त्यसपछि माथि ठुलो टुर्नामेन्टहरू खेल्न जाँदाखेरि चाहिँ हामीले जुन प्रेसर फिल गरेर हुन्छौँ एउटा हिट अफ the मोमेन्टमा, त्यो चाहिँ अलिकति कम हुन्छ होला। प्लस अब विनिङ पर्सेन्टेजहरू पनि हामीले लङ रनमा चाहिँ अब त्यो पोजिटिभ हाम्रो साइडमा हुन्छ होला जस्तो लाग्छ। एकदम खुसी लागिरहेको छ। अब सानोमा सुन्दाखेरि चाहिँ Koshi province was really strong होइन। अब अहिले चाहिँ I don't know, sadly त्यति धेरै प्लेयर्सहरू हुनुहुन्न, तर I hope अब बिस्तारै यो कुराले गर्दाखेरि अब we will see lot of त्यो क्षेत्रको प्लेयरहरू पनि। अब पहिला एकदमै धेरै दबदबा थियो त्यो कोशी प्रोभिन्सको, अनि अहिले चाहिँ थो स्लाइटली कम भएको छ। I hope अब विराटनगर टिमबाट अब जस्तै अघि सरहरूले, ओनरहरूले पनि भन्नुभयो कि लाइक they gonna open एकाडेमीहरू भनेर, अब त्यो सब भयो भने चाहिँ त्यो क्षेत्रको पनि क्रिकेट स्ट्रङ हुन्छ। अनि लास्टमा अब क्षेत्रको स्ट्रङ हुनु भनेकै कन्ट्रीको लागि नै फाइदा हो। सो राम्रै होला। अफकोर्स ल्याउँछ नि। अब पहिला कस्तो हुन्थ्यो कि लाइक कम्पिट गर्नको लागि not just ग्राउन्डभन्दा पनि ग्राउन्ड बाहिरको कुराहरूले एकदम धेरै इम्प्याक्ट गर्छ क्या। अब पहिलाको सिनारियो र अहिले सिनारियो एकदम चेन्ज भएको छ। अहिले अब हाम्रो जेनेरेसनको हरू चाहिँ लाइक विदेश जाने ट्रेन्ड छ नि त। अनि पहिला एकचोटि हाम्रो पनि दिमागमा थट त आउँथ्यो जाउँ कि भनेर, तर अहिले चाहिँ कस्तो भयो कि like if I can do, अब मलाई मनपर्ने कुरा हो नि त क्रिकेट, क्रिकेटले मलाई केही दिइरहेको छ भनेपछि अब म भविष्य चाहिँ राम्रोसँग देख्न सकेँ। अब इभन अब जस्तै हाम्रो फाइनेन्सियलीकै कुरा गर्ने भने पनि अहिले बेस्ट प्राइज सिबिएको जस राम्रै थियो नि त।